भक्तवत्सल भगवानको, भागवत भगवानको, श्री शिव महापुराणको। यसरी काशीको महिमा पनि बताइएको छ। तीर्थको रूपमा भैरवजीको जुन ब्रह्महत्याको दोष थियो, काशीमा गएपछि त्यो मोचन भयो, उहाँ पवित्र हुनुभयो। त्यसैले ब्रह्म कपाल भनियो। यो महिमा यहाँ बताउँदै अगाडि बढ्नुहुन्छ सूतजी महाराज। आगत्य तीर्थ प्रवरे स्नानं कृत्वा विधानतः तर्पयित्वा पितॄन् देवान् मुच्यते ब्रह्महत्यया। श्रेष्ठ तीर्थहरूमा गएर पितृहरूको लागि तर्पण गर्नाले, श्राद्धादि कर्म गर्नाले हाम्रा पितृहरूको मुक्ति मिल्दछ, उद्धार हुन्छ, पितृको उद्धार हुन्छ, कल्याण हुन्छ। स्नान गर्नाले, तर्पण गर्नाले, तीर्थमा बसेर भजन गर्नाले जीवनका सम्पूर्ण पापहरू, दोषहरू, क्लेशहरू समाप्त हुन्छन्, जीव परम पवित्र बन्दछ। ब्रह्महत्या समानका दोषहरूबाट पनि छुटकारा मिल्दछ। मुच्यते ब्रह्महत्यया। त्यसैले हाम्रो नेपालमा रहेका विविध तीर्थहरू छन्, जुन तीर्थहरूको हामीले सेवन गर्नुपर्दछ, तीर्थको सङ्ग गर्नुपर्दछ। जुन तीर्थ सङ्गत गर्नाले हाम्रा विविध दोषहरू नष्ट हुनेछन्, ब्रह्महत्या समानका पापहरू पनि समाप्त हुनेछन्। यो महिमा, यो परम पावन प्रसङ्ग शिव महापुराणकै प्रसङ्गमा बताइएको छ। हाम्रा विविध तीर्थहरू छन्, हाम्रा विभिन्न स्थानहरू छन् जहाँ गएर तीर्थ महिमा बताइएको छ, तीर्थहरूको महिमा बताइएको छ। विशेष गरेर देवघाट तीर्थ, मुक्तिनाथ तीर्थ, रुरुको तीर्थस्थान, काष्ठमण्डपमा रहेको गोकर्ण क्षेत्र जसलाई उत्तर गया भनेर भनिन्छ, त्यहाँ गएर पनि हामीले पितृहरूको कार्य गर्दाखेरि हाम्रा पितृहरूलाई हामी मुक्त गराउन सक्दछौँ, हामी पितृ ऋणहरूबाट मुक्त बन्दछौँ। यो महिमा छ। तीर्थमा गएर तर्पण गर्ने, पितृहरूलाई स्मरण गर्ने यो कार्य गर्नाले हामीहरूको पितृहरू सन्तुष्ट हुनेछन्, पितृहरूलाई शान्ति मिल्नेछ, उहाँहरूको सद्गति हुनेछ। वैकुण्ठ आदि, कैलाश आदि, साकेत आदि, मणिद्वीपादि आदि गरिएका, मणिद्वीप आदि गरिएका दिव्य धामहरूको प्राप्ति हुनेछ। मार्गशीर्षासिताष्टम्यां कालभैरव सन्निधौ उपोष्य जागरं कुर्वन् महापापैः प्रमुच्यते। सूतजी महाराज बताउनुहुन्छ, जुन व्यक्तिहरूले, मनुष्यहरूले मङ्सिर महिनाको कृष्ण पक्षको अष्टमी तिथिका दिनमा काल भैरवको नजिकमा बसेर उपवास गर्दछन्, रात्रि जागरण गर्दछन् भने महापापैः प्रमोच्यते, महापापहरूबाट मुक्त बन्दछन्, मुक्त हुन्छन्। मंसिर महिनाको कृष्ण पक्षको अष्टमी तिथिको दिनमा काल भैरवको स्थानमा गएर आराधना गर्नाले, उपवास व्रत बस्नाले, रात्रि जागरण बस्नाले महान पापहरूबाट पनि मुक्त बन्दछन् भक्तवत्सल भगवानको। अन्यत्रापि नरो भक्त्या तद्व्रतं यः करिष्यति। यस्तो व्रत जो व्यक्तिहरूले भक्तिपूर्वक अन्यत्र स्थानमा पनि अन्त अन्त गएर पनि यदि व्रत गर्दछन् भने, जागरण गर्दछन् भने महापापहरूद्वारा मुक्त भएर सद्गतिको प्राप्त गर्दछन्। अनेक अनेक जन्ममा प्राप्त भएका दोषहरू, क्लेशहरू, पापहरूलाई समाप्त पार्नेछन्। तत् सर्वं विलयं याति, सबै समाप्त हुन्छन्, विलय हुन्छन्। काल भैरवको दर्शन गर्नाले सम्पूर्ण दोषहरूबाट मुक्ति मिल्दछ। जीवन कष्ट भएको छ, दुःख भएको छ, पीडा भएको छ, विभिन्न आरोपहरूको पीडा दुःख छ भने काल भैरवको पूजा गर्नु, दर्शन गर्नु, सेवा गर्नु, यी दोषहरूबाट, आरोपहरूबाट मुक्ति मिल्दछ। काल भैरव भगवानको बन्धनागार संस्थोपि प्राप्तोपि विपदं परा प्रादुर्भावं भैरवस्य श्रुत्वा मुच्येत संकटात्। संसारमा मानिसलाई सुख दुःख त भइ नै हाल्छ, कहिले सुख कहिले दुःख। यदि जीवनमा जिन्दगीको अवरोह सुरु भएको छ भने, अधोगति सुरु भएको छ, आरोप लागेको छ, राष्ट्रिय दोष लागेको छ, कारागार आदिको पीडा भोग्नु परेको छ भने, पुलिस केस भएको छ, राजा महाराजाको आरोप लागेको छ, विपद भयंकर कष्टहरू प्राप्त भएका छन्, यस्ता आएका छन् भने भगवान भैरवको स्तुति बिन्ती गर्नुहोस्, आराधना गर्नुहोस्। महान सङ्कटबाट पनि भैरवले हाम्रो रक्षा गर्नुहुनेछ। काल भैरव आपदबाट उद्धार गर्ने, कष्टबाट उद्धार गर्ने भगवान भैरवनाथ भइबक्सिन्छ। भगवान शिवको अर्को रूप। कारागार आदिमा फँसेका, डुबेका, भयंकर कष्टमा परेका प्राणीहरूको कष्टबाट छुटाउने, उद्धार गर्ने भगवान भैरवनाथले गर्नुहुनेछ। प्रादुर्भावम भैरवस्य श्रुत्वा मुच्येत सङ्कटात्। भैरवको महिमा महत्व सुन्नाले पनि त्यो दुःख र कष्टबाट प्राणीहरूले मुक्ति प्राप्त गर्दछन्। हाम्रो जीवनमा पनि यदि मुद्दा मामिला लागिरहेको छ, आरोपहरू लागिरहेका छन्, विजय भएको छैन यदि भने काल भैरवको आराधना हामीले गर्नुपर्छ, पूजा गर्नुपर्छ विधि र विधानद्वारा। अवश्य हामी त्यहाँबाट मुक्त हुन पाउँदछौँ, हाम्रो विजय हुनेछ, हामी कारागार आदि मुद्दा मामिलाबाट छुटकारा पाउनेछौँ। यो हामी सूतजी महाराजले काल भैरवको महिमा श्रवण गराउनुभयो, जो हामीले पनि श्रवण गर्यौं। भक्तवत्सल भगवानको, पशुपतिनाथ भगवानको,